I think you are a perfect mix of everything क्या। She is hot to clubbing, she build her house, she does everything होइन।
Oh my God.
प्लिज रेकमेन्ड गर न।
Mister Tamang.
होइन, मैले सोचेको थिएँ कस्तो good woman.
Thank you so much.
Daughter होइन, एकदमै इन्डिपेन्डेन्ट छ।
Thank you. तपाईँभन्दा त्यो मान्छे त अब कहाँ पुगिसकेको हुन्छ नि त, तपाईँ यस्तो डिमोटिभेट हुन्छ यस्तो।
यस्तो केटीलाई कसले के अरे बुहारी बनाउँछ हौ अरे होइन। अनि त्यसपछि उसले त्यसमा रिप्लाई गरेको थियो क्या, ओ my God. अब this is the most asked questions to YouTuber है।
Okay.
Have you ever
How do you cope up with hate comments? You eat? You spitting the fat. सोच नै हजुरको गलत हो।
या, म नै रहेछु गलत त, म रहेछु।
आखिर गलत त मै रहेछु हो नि नाना है। मलाई नि होइन, पडकास्टमा यति धेरै बोलाइसक्नुभयो। अहिले जो पनि नेपालमा जो जतिजनाले पनि पडकास्ट काम भन्ने कुरा आफ्नो ठाउँमा छ। नानाले यस्तो कुराहरू नानाले पनि आज सोध्नुभयो हौ, छक्कै परेँ म।
बिहे कहिले गर्ने?
Oh my God, बिहे। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video. खासमा यो भिडियो चाहिँ हामीले सुट गरिसकेर यो मैले इन्ट्रो भिडियो बनाएको। खासमा हिजोकै भ्लगसँग नै मैले कनेक्ट गर्नु खोजेको थिएँ, तर हामी बोल्दा बोल्दै नानाहरूसँग यति राम्रो कुराहरू गफहरू भयो कि सो के कस्तो भयो अब हेर्नुहोस् न ल। अनि अघि बिन्दुली नानासँग त अब हामी गाडीमा आउँदाखेरि अब मैले भिडियो नगर्नुको रिजन is अब गफहरू गर्दै आयौँ, कति धेरै कुराहरू पनि सोधिराख्नु भएको थियो, एकअर्का कुरा गर्दै गर्दै आइरहेको थियौँ नि त। अनि अहिले चाहिँ मैले आइडिया आयो क्या, अब यहाँ पनि गफै मात्र गरेर बस्यो होइन, अनि फेरि अब युट्युब फ्यामिलीसँग पनि त कनेक्ट गर्नु पऱ्यो, कुराहरू सेयर गर्नु पऱ्यो। So I want them to ask me some questions. जे जे आउँछ त्यही सोध्नु, जे जे एज इन त्यो एकदमै जे पाए त्यही पनि होइन होइन, तर अलिकति अब जस्ट अन क्यामेरा कुरा गर्न मिल्ने टाइपको क्वेसन्स, बुझ्नुभयो?
सेन्सिबल कुरा।
सेन्सिबल कुरा। अलिकति हजुर यता आउनुहोस् त नाना।
ए ओके।
ओके भयो होइन, आइरहेको छौँ होइन हामी मजाले। सो त्योभन्दा अगाडि केही भन्नु मन छ भने नि भन्नुहोस्।
मलाई चाहिँ एउटा कुरा भन्नु मन छ है। सो मैले चाहिँ तिम्रो अघि मैले तिमीलाई पनि भनेको थिएँ, अलिकति रिकल गरिदिउँ होइन। सो अस्ति तिम्रो बर्थडे पछि चाहिँ एउटा सर्ट्स आएको थियो क्या मेरो फिडमा होइन, आमामा यस्तो केटीलाई कसले बुहारी बनाउँछ हौ अरे होइन।
ए फर्स्टमा।
त्यो तिम्रो बर्थडे ड्रेसले गर्दाखेरि क्या, यस्तो केटीलाई कसले के अरे बुहारी बनाउँछ हौ अरे होइन। अनि त्यसपछि उसले त्यसमा रिप्लाई गरेको थियो क्या, ओ my God, तपाईँहरूलाई थाहा पनि छैन, मलाई डिएममा यस्तो आन्टीहरूले मेरो बुहारी बनाऊ भनेर मेसेज गर्नुहुन्छ। अनि that's actually a fact है। अनि त्यसमा चाहिँ मलाई कस्तो के एड गर्नु मन लागेको थियो भन्दाखेरि नि, के बनाउँछ बुहारी भन्दाखेरि किन कसले चाहिँ किन बनाउँदैन होइन। अनि मैले उसलाई भनेको थिएँ कि I think you are a perfect mix of everything क्या। She is hot, she is pretty, she does skin care, she is cutting घाँस, she is बोकिङ डोको, she go to clubbing, she build her house, she does everything होइन।
Oh my God.
अनि त्यसपछि तिमीलाई यस्तो मान्छे भन्दा चाहिँ अझ चाहिँ कस्तो चाहिँ चाहियो कि तिमी जज गर्छौ एउटा लुगाको उमा कि तैँले यस्तो लुगा लगाएर you won't be कसैको बुहारी रे क्या। I think यस्तो मान्छे चाहिँ बुहारी पाउने त अति लकी हुन्छ। अनि मैले उसलाई पनि भनेको थिएँ कि त्यो अहिले टिकटकमा खुब भाइरल भइरहेछ नि, I'm a perfect mix of Saturday night and rest of your life हो। ऊ चाहिँ एक्ज्याक्टली त्यो ठ्याक्क त्यो पर्सन हो क्या। She can go to clubbing and she can cutting the घाँस and feed your सुँगुर at the same time हो क्या। सो I think अहिले गाई, सुँगुर, एनिथिङ।
गाई हो गाई।
You cannot feed सुँगुर, you can सबै कुरा होइन। So I think she is a combination of both the worlds. अनि अहिलेको जेनेरेसनमा चाहिँ अलिकति रेयर नै हुन्छ कि त्यो पाउनु, because everyone is all about that glitter and gold मात्र नि त अहिले त। So I think real र केटीहरू पाउनु चाहिँ अलिक अहिले चाहिँ I think everyone is into the fancy things होइन, ब्लिङ ब्लिङहरू होइन, तर मेन लाइफको कोर एउटा जुन फिल बोकेको मान्छेहरू चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ। अनि I feel like she is so perfect for that के। अनि त्यही भएर मैले चाहिँ उसलाई भनेको थिएँ कि त्यस्तो डम मान्छेहरूले यस्तो सोध्छ है भनेर होइन।
This is the reason why I look after you क्या। Your words, your sentence, every words कस्तो स्ट्रङ हुन्छ क्या नाना। म कहिले कहिले म भन्छु नि, कति कुराहरूमा इन्सपायर हुन्छु, पडकास्टहरू अरूको सबैको नहेरौँला के हो, म तपाईँको कहिले मिस गर्दिनँ नि। किन भन्दाखेरि नानाको हरेक सेन्टेन्स वर्ड्सहरूबाट चाहिँ कति कुराहरू सिकिरहेको हुन्छ। अहिले भन्नुभयो नि होइन, अब यो चाहिँ कुरा कुरामा निस्क्यो, मलाई कस्तो क्या दामी फिल भयो क्या, बुझ्नु भएन। अब यो कम्प्लिमेन्ट पाउनु भनेको it's a big thing for me, साँच्ची भनेको। Thank you so much Nana, like हजुरले मलाई त्यो वेमा
तिमीलाई मैले मक्ख पार्नलाई त भने होइन होइन, it really comes from the heart के। नभए फेक गरेको त मान्छेले यत्तिकै नै डिटेक्ट गरि नै हाल्नुहुन्छ होइन। So you guys also can see कि यो कुराहरू चाहिँ genuinely I feel for her क्या। अनि जब यस्तो मान्छेहरूले चाहिँ लाइफमा धेरै कुराहरू अचिभ गर्दै लान्छ, they grow हुन्छ नि, यस्तो खुसी लाग्छ क्या। अनि त्यही भएर हो। अनि those people who don't understand the worth, I think it's those people don't Deserve your time and energy के।
अनि what I feel is उनीहरू चाहिँ आफ्नो सानो बबलमा मात्रै बसेको हुन्छ, बाहिरको ठुल्ठुलो बबल देखेकै हुँदैन क्या उनीहरूलाई, थाहै नै हुँदैन क्या।
यस, त्यो बबल बाहिर के छ उहाँहरूलाई थाहा नै हुँदैन होइन। अब भन्नलाई फेरि maybe we might also be inside a bubble, तर we are inside a positive bubble क्या, at least not our bubble but a positive bubble भनौँ न।
Exactly, that's the difference. त्यही त, कस्तो खुसी लाग्यो।
दिदीलाई के छ कि
नाना, do you have any questions?
होइन होइन, उसले
फेरि इग्नोर गर्यो मुनालाई भन्छ।
होइन होइन होइन, बोलेपछि हामी यता बोलिरहेको, म टर्न दिन्छु।
नो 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 नो, होइन, ठिक छ, होइन, उसले भनेको एकदमै उसो हो होइन, राम्रो हो। अनि अरू अरू त्यो ऊ जसरी बोल्न आउँदैन कि मलाई फेरि होइन।
होइन, it's okay, जे भए पनि ठिकै छ।
तर you're a good woman, you're a good daughter होइन, एकदमै इन्डिपेन्डेन्ट छ अनि घरको लागि पनि सबै गरिरहेको छ अनि उसको मम्मी बाबा पनि एकदमै ह्याप्पी हुनुहुन्छ, more than that she is happy अनि we are very happy for her.
Thank you so much, thank you. My family is happy, त्यही भएर म झन् ह्याप्पी क्या।
तिमी ह्याप्पी छौ, हामी पनि ह्याप्पी छौँ।
अर्को कुरा चाहिँ यस्तो लाग्छ है, I don't think there is ever, मलाई मान्छेहरू सोध्छ कि कसरी राम्रो बुहारी हुने अथवा कसरी राम्रो सासू हुने। There is nothing as such, there is only one thing, कसरी राम्रो मान्छे हुने। तपाईँ आफैमा if you're a nice person, तपाईँ हरेक रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा तपाईँ नाइस नै हुन्छ कि हो।
I agree.
त्यही भएर त्यो चाहिँ I think there is no key to being a perfect बुहारी, you just be a good person. तपाईँ बुहारी हुँदाखेरि पनि तपाईँको गुडनेस त निस्कि नै हाल्छ नि होइन।
Wow.
सो बहिनीलाई चाहिँ मलाई अर्को सोध्नु मन लागेको चाहिँ, so you have come very far होइन, and you've achieved a lot of things है। So what's your next thing you wanna achieve भनौँ न, अब यो चाहिँ गर्नु मन छ अब मलाई, तिम्रो त्यो सेल्फ ग्रोथको चार्टमा मलाई यो चाहिँ एड गर्नु मन छ भन्ने केही छ?
त्यस्तो त कति धेरै छ होइन, अब हुन त सेयर गर्छु सबै, बट then सबै पनि मैले युट्युबमा भन्दैन, बुझ्नुहुँदैछ मैले के भन्दैछु?
ल होइन, युट्युबमा सेयर गर्नु मिल्ने तरिकाको चाहिँ के छ त?
मिल्ने तरिकाको त अझै पनि मेरो त मेन आउने, लाइक कसैले केही सोध्यो भने मेन फ्यामिली कम्स फर्स्ट, फ्यामिलीलाई अझै कसरी खुसी गर्ने, अझै धेरै लाइफ बेटर लाइफ कसरी दिने, त्यही मात्र छ क्या, बुझ्नुभयो? त्यो पनि त एउटा उयो हो नि, अरू त धेरै छ नि, त्योहरू भनेको त अब I think अहिले अलिकति सेयर गर्दिनँ होला, त्यही हो, धेरै छ, धेरै छ भन्दा नि मेन चाहिँ त्यही हो मेरो।
Okay,
अझै यो जुन लाइफ छ नि, अब पहिला पनि from 0 to half million रोडमा पुग्यो नि त, अनि त्यही हो मेरो one of the biggest achievement.
exactly.
अनि अझै पनि
500K भन्नाले फेरि let's not go numerically, she means 500K सब्सक्राइबरसँग जे आउँछ, जुन माया, जुन सपोर्ट, जुन पोजिटिभिटी, ब्लेसिङ्सहरू आउँछ, त्यो कुरालाई चाहिँ अझै अगाडि बढ्दै जाओस्, अझै म पनि धेरै मान्छेलाई माया गर्दै जाऊँ, मलाई पनि धेरै मान्छेहरूले माया गर्दै जाउन् होइन, हाम्रो युट्युब फ्यामिली चाहिँ बिग हुँदै जाओस् भन्ने चाहिँ तिमीलाई लाग्छ भन्नु खोजेको, त्यही सोध्यौ नि त, अनि मैले त भनेको क्या।
हो, ब्लेसिङ्स, एक्ज्याक्टली, अझै धेरै होस् जस्तो लाग्छ क्या मलाई चाहिँ। यस, लाग्छ। त्यही भनेको, मैले त्यही भनेको, तर मजाले भन्न आएन। देख्नुभयो नानाले कस्तो मजाले मिलाएर भन्नुहुन्छ क्या।
होइन, मजाले एक्सप्लेन चाहिँ गर्न जानेको छ कि उसले चाहिँ।
एकदम एक्सप्लेन गर्नु जान्नुहुन्छ क्या। मलाई कति कुराहरू यहाँसम्म आइरहेको हुन्छ, म एक्सप्लेन गर्नु जान्दिनँ, बुझ्नु हुँदैछ नि, बुझ्नु हुँदैछ नि मात्र भनिरहेको हुन्छु क्या। मेरो युट्युब फ्यामिलीलाई उहाँहरूले बुझ्नु हुँदैछ कि छैन, तर बुझ्नु हुँदैछ नि मात्र भनिरहेको हुन्छु, कसम भनेको। तर यसो क्या, हामी अफ क्यामेरा पनि यस्तो कुराहरू गरिरहेको हुन्छौँ, कस्तो राम्रो फिल हुन्छ क्या। हेर्नु न, यतिकै बसेर पनि अघि यस्तो कुराहरू गर्नुपर्छ है, तर ल है बरु भ्लगहरू बनाउनु भन्दा त केही कोही उयोहरू गरौँ न, just let's talk in front of camera here and there भन्ने भएको थियो ठ्याक्कै क्या।
Here and there.
अनि क्वेसन्सहरू भन्ने फेरि हाम्रो नाना मुना नाना चाहिँ किन नबोल्नु भएको भनेर चाहिँ भन्नु होला नि फेरि उहाँले।
होइन यहाँ
बोल्नै दिँदैन यो बिन्दुलीले भनेर।
होइन होइन, उसले नै मजाले बोलिरहेछ। I know हाम्रो अडियन्सहरूलाई कति मनपर्छ नाइमा होइन, उसले आफ्नो तरिकाहरू एकदमै स्पष्ट तरिकाले राख्छ कि एकदम क्लियर कट हुन्छ कि उसको कुराहरू, अनि अलिक अन्डरस्ट्यान्डेबल पनि हुन्छ कि एकदम एक्सप्लेन राम्रो तरिकाले गर्छ अनि ऊ बोलेपछि अरू बोल्नै पर्दैन क्या एक्चुली भन्नुपर्दा।
हो, अनि हामी हजुर हो है, टक्क हो हो नि भनेर अब उहाँहरूले अब बोल्दा बोल्दाखेरि अब बुहारीको कुराहरू पनि एड गर्नुभयो, उहाँले त्यो पाइराख्नु भएको क्वेसनहरू पाइराख्नु भएको हो नि त होइन। हो, यतिको बाल चाहिँ दिनु हुँदैन, अब पछाडि क्या फुट्यो होइन, मतलब छैन, यतिको
हामीले फुटाएको
त्यही हो होइन, त्यही हो मान्छेहरू
यसरी चाहिँ बाल नदिकन अगाडि बढ्नुपर्छ।
न, हामीले फुटाएको न हामीले सोड्नुपर्छ।
चाहिँ
हो, लाइफमा यसरी चाहिँ वास्ता गर्नु हुँदैन अरूको,
होइन, त्यही हो मोरल अफ the story. तपाईँ राम्रो छोरी भन्दा पनि, राम्रो बुहारी भन्दा पनि गुड ह्युमन बिङ हुन सिक्नुपर्छ होइन, त्यही नै हो। तपाईँ आफूमा नै गुड हुनुभयो भने चाहिँ एभ्री रोलमा तपाईँ पर्फेक्ट नै भइहाल्नुहुन्छ।
हुनुपर्छ।
एक्ज्याक्टली।
Yes sir.
So अनि अर्को चाहिँ अब this is the most asked questions to YouTuber है, have you ever had hate comments?
Okay,
त्यो त I think I know, मैले अघि भर्खर हेट कमेन्टबाटै सुरु गरेँ होइन यो।
of course.
How do you deal with it? तिम्रो चाहिँ के छ कोपिङ मेकानिजम यो हेट कमेन्टहरूसँग?
यस्तो फ्रेङ्कली स्पिकिङ है, हामी अब ह्युमन बिइङ हो, we have emotions, त्यो फ्लो हुन्छ एभ्रिथिङ। हामी बालै छैन मलाई के त्यो बालै मतलबै नहुने भनेको त त्यो त नन लिभिङ थिङ भइहाल्यो नि होइन। हामीलाई त अभियसली हिट हुन्छ, नराम्रो लाग्छ, म्याटर गर्छ, अनि कहिले कहिले लो फिल पनि बनाउँछ, कस्तो डिमोटिभेट हुन्छ क्या कतिवटा कमेन्टहरूले चाहिँ।
म्याटर गर्छ।
तर म यस्तो सोच्छु, यस्तो हेर्छु है, अनि प्लस यो hate comment is also part of growth जस्तो लाग्छ क्या मलाई चाहिँ है। अन्त अर्को भनेको चाहिँ त्यो हेट कमेन्ट बिना त अगाडि पनि बढिँदैन। यसो हेर्छु त्यही आफू आफू जुन ठाउँमा छ नि त्यो ठाउँमा नभएकैहरूले त हेट गरिरहेछ, आरिस गरिरहेछ इन अ वे होइन, त्यो जेलस भएर गरिरहेको छ। एस ठिक छ, तिमीहरूको भन्दा त मेरो बेटर लाइफ छ, तिमीहरूको कुरामा म किन फोकस गर्ने? त्यहाँ तिमीहरूले नराम्रो भन्दैछ भने 10%ले नराम्रो भन्दैछ भने 90%ले राम्रो भनिरहेको छ, मोटिभेट गरिराख्नु भएको छ, I should focus त्यो वेमा नि त भने जस्तो लाग्छ। अनि एच फेरि एकचोटि एकछिन अलिकति नराम्रो लाग्छ, फेरि त्यो सोचेर अनि एच मस्त मलाई जे होला होला छ्याछ्याहरू भन्यो, सक्यो बस।
तपाईँको चाहिँ के छ कोपिङ मेकानिजम हेट कमेन्ट्समा?
हेट कमेन्टलाई how do you cope up with hate comments? You eat?
म त कोपै गर्न सक्दिनँ।
You spitting the fat.
मलाई थाहा थियो कि उसको एन्सर, त्यही भएर मैले सोधेको हो क्या।
होइन होइन, तर
होइन, मलाई चाहिँ अति इफेक्ट चाहिँ पर्छ होइन, तर पहिला जस्तो इफेक्ट चाहिँ अलिक कम चाहिँ छ, तर इफेक्ट चाहिँ पर्छ। अनि मलाई चाहिँ लाग्छ कि म कहिले पनि जानी जानी कसैलाई पनि दुःख नदिउँ भन्ने खालको मान्छे हो क्या। ल दिँदा पनि दिँदिनँ कि म चाहिँ होइन। अनि अरूले पनि मलाई त्यस्तै तरिकाले ट्रिट गर्छ होला भन्ने सोच्छु क्या होइन, बट त्यस्तो नहुँदो रहेछ है। अनि कतिपय कुराहरू आफूले राम्रै तरिकाले बोले पनि अनि त्यसलाई नै ट्विस्ट गरेर कति धेरै मिसअन्डरस्ट्यान्डिङहरू फैलाउने मान्छेहरू पनि भेटेँ होइन। सो यहाँ अनि दुःख लाग्छ, अभियसली दुःख लाग्छ, मान्छे हो। अनि म फेरि एकदम इमोसनल छु क्या, अनि सानो सानो कुराहरूले पनि फरक परेर हुन्छ। तर मेरो वरिपरिको मान्छेहरू यति स्ट्रङ हुनुहुन्छ, अनि like Sizzling, like Binduli, Binduli is always there for me. अनि उसले नै भनेर आउँछ, दिदी what is this, किन इफेक्ट गर्न दिइरहेको हो कि त्यो मान्छेले तिमीलाई चिन्दै चिन्दैन, नचिनेरै त्यसरी कुरा गरेको, तिमी कस्तो छ भनेर हामीलाई थाहा छ नि त भनेर भन्छ क्या।
plus
अनि त्यसपछि बल्ल अलिकति इज हुन्छ क्या मलाई चाहिँ मनमा। तर या अलिअलि इफेक्ट चाहिँ पर्छ, because we all are human being. कसैले तिम्रो बारेमा यत्तिकै नबुझिकन नराम्रो बोल्दाखेरिमा अभियसली नै नराम्रो लाग्छ। तर कहिलेकाहीँ चाहिँ सोच्छु पनि that's okay, उनीहरूले मलाई चिन्दैन पर्सनली, त्यही भएर पनि यसरी कमेन्ट गरिरहेछ जस्तो लाग्छ है। तर तपाईँहरू चाहिँ, म चाहिँ के गर्छु, म कसैलाई केही भन्नुभन्दा अगाडि एकदमै माइन्डफुल हुन्छु कि मेरो कुराले कसैलाई केही अप्ठ्यारो पर्छ कि नराम्रो लाग्छ कि भनेर म एकदमै माइन्डफुल हुन्छु है। मोस्ट अफ the time एकदमै माइन्डफुल हुन्छु। अनि अरूले पनि त्यसरी नै सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
okay,
अनि जस्ट हामी माइन्डफुल भौँ।
हो, she never try like wants anyone to get hurt because of her. उसले पनि भाइस भर्सा त्यो एक्सपेक्ट गर्छ, तर not everyone has the same heart.
that's wrong उयो थट त्यो चाहिँ। अनि प्लस मी अब हजुरभन्दा त म त कहाँ अलिकति सानो नै हो नि त। प्लस मैले पनि एक दुईचोटि हजुरलाई भनेको छु कि नाना don't react, please don't react, जति रियाक्ट गर्यो त्यति नै मान्छेहरूले बुझ्दैन पनि, बुझ्नेले अलरेडी बुझिसकेको हुन्छ, जति कुरा बढायो त्यति नै बढ्ने हो भनेर मैले हजुरलाई भनेको छु कतिवटा पोइन्टमा।
या
इभन मैले क्या, हजुरलाई त अब ओभरै क्लोज हुनुहुन्छ, हजुरले त झन् भनि नै राख्नुहुन्छ उहाँले त, इभन मैले पनि भनेको छु क्या। अनि प्लस हजुरले मैले जस्तो राम्रो मान्छेहरूलाई सोचिरहेको छु उनीहरूले पनि मलाई त्यसरी नै राम्रै सोचिरहेछ र सोचोस् भन्नु सोच नै हजुरको गलत हो।
या म नै रहेछु गलत त म रहेछु।
आखिर गलत त मै रहेछु हो नि नाना है, त्यो सोच्नु रङ हो क्या,
मान्छे यस्तो हो, म
किनभने लिँदै लिँदैन त्यसरी आफूले राम्रो सोच्यो भने उनीहरूले पनि राम्रै सोच्छ भनेर लिँदै लिँदैन त्यसरी।
म सक्दिनँ, म फेरि या मलाई हेट कमेन्ट्स आयो भन्दैमा I cannot be bad के, म उनीहरूको लेभलमा गएर म ब्याड हुन सक्दिनँ कि, that's
लिँदैन। अनि people just
No
she is always trying to
my
no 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 no
explain
मेरो नेचर त्यही हो क्या।
अँ
herself के how good she is भनेर, तर that's not necessary के।
ओ
They don't know us personally, they are just making assumptions based on certain minute of video.
Video
अनि म चाहिँ यस्तो भन्छु कि जब कोही मान्छेसँग तिमी फेस टु फेस भेटेको छौ, तिमीलाई मजाले चिनेको छ, अनि त्यो मान्छेले तिम्रो बारेमा गलत भन्दैछ भने चाहिँ maybe you're doing somewhere something wrong होइन, त्यसले चाहिँ बदर कता कता हुन्छ। तर those people who don't know who you are होइन, त्यो उनीहरूले त यत्तिकै अजम्सन्स मात्र लगाउने हो नि त, त्यो अजम्सन्सलाई किन रियालिटीमा टर्न गर्ने हामीले? त्यही हो।
यस एक्ज्याक्टली। मैले अस्ति एउटा पोस्ट पनि सेयर गरेको थिएँ क्या, टम हल्यान्डले भनेको थियो क्या, इफ त्यो मान्छेले हेट गर्नु is okay के थियो क्या, तर त्यो मान्छेसँग मेरो नम्बरै छैन भने बिना सिटी हेट गर्छ भने त्यो रङ हो, त्यस्तै के थियो क्या, अँ त्यो म्याटर गर्दैन भन्ने टाइपको कि, तर मलाई एक्ज्याक्ट त्यो मजाले भन्न आएन।
जो मान्छेसँग मेरो नम्बरै छैन उसले मलाई हेट गर्छ भने त्यो म्याटरै गर्दैन। तिम्रो अर्को एउटा पनि थियो, I don't know, अब तिम्रो फेरि यति धेरै स्टोरीहरू पोस्टहरू सेयर गर्छ, I don't know if you remember, but तिम्रोमा एउटा थियो के,
पोस्टहरू specially on close friend. What was that?
नेपालीमा थियो, सबै मान्छेलाई म मन पर्नुपर्छ भन्ने छैन, मलाई पनि त सबै मन पर्दैन हो, त्यो थियो क्या।
ए त सबै मान्छे मन पर्दैन, म त त्यही हो, मेरो थ्योरी नै त्यही हो, त्यही प्लिज त्यो थ्योरी अप्लाई गर्नुहोस् ल।
यस, ऊ चाहिँ मुना चाहिँ एकदमै इमोसनल छ, तर आजकल त क्या पहिला पहिला चाहिँ भन्थ्यो क्या, ए हेर्नु यसले यस्तो भन्यो भने म सिकाउँथेँ उसलाई होइन, अब कसरी कन्स्ट्रक्टिभ तरिकाले फाइट गर्ने भन्ने सिकाउँथेँ। आजकल त बोल्दै
एच ब्यालो अनि बरु कुनामा सुन्ने मान्छे छ भने कुनामा गएर मुख छाड्ने, आ सिका गरेपछि मुख छाड्ने मन शान्त हुन्छ।
इग्नोर गरिदिन्छु।
अनि ऊ
उसलाई आउँदैन नि, मेरो सङ्गतमा जाठा भन्नु सिकेको छ 2 वर्षमा।
है मलाई मुख छाड्न आउँदैन साँच्चै हो गाइस,
होइन ठिक छ ठिक छ ठिक छ।
मलाई मुख छाड्ने भनेको त्यही एफ वर्ड मात्रै हो, that's all.
मैले त सुनेको छैन अहिलेसम्म एफ वर्ड पनि जिन्दगीमा।
अनि त्यो पनि निस्किँदैन नर्मली।
अस्ति चाहिँ जाठा भन्यो होइन, त्यति हो।
त्यो नि मेरो सङ्गतले सिकेको।
हाम्रो त फेरि पुरै होइन, कस्तो रिलिफ पो हुन्छ। मलाई त हुन्छ, अब आफ्नो आफ्नो कोपिङ मेकानिजम हुन्छ होइन।
होइन, हुन्छ हुन्छ, हो।
म त ए मुख चाट्छु घरि के गर्छ, सक्यो।
मैले अझैलाई भन्थेँ क्या पहिला, कति मुख झार्छ भनेर, it's better than hitting people भन्थेँ क्या। And that's true.
हो, त्यो त हो, त्यो त हो, साँच्ची भनेको।
त्यही गर्नु पर्ला जस्तो, काहीँ न काहीँ गएर निस्किन्छ नि त फ्रस्ट्रेसन, बिल्डअप भएर चाहिँ बस्दैन।
अनि निस्किन्छ। यस्तो कुराहरू गर्नु ए मान्छेहरूले पडकास्टहरू उयो गर्छ नि होइन, मलाई यस्तो लाग्छ कि जसले पडकास्टको होस्टहरू हुनुहुन्छ, प्लिज अलिकति एकदम कन्स्ट्रक्टिभ क्वेसनहरू, अलिक युजफुल क्वेसनहरू सोध्नुहोस् क्या। झन् हजुरहरू त पडकास्ट लाइक चलाइराख्नु भएको हुन्छ होइन, आउँछ होला नि दिमागमा। कति धेरै त्यो कन्ट्रोभर्सियल कुराहरू मात्रै सोधेर, यो फलानु मनपर्छ कि ढिस्कानु मनपर्छ कि त्यो कम्पिट गराइदिएर त्योहरू गर्नुभन्दा त हेर्नु न, हामी यत्तिकै नर्मली बस्दा पनि कस्तो राम्रो कुराहरू निस्किन्छ नि है। त्यस्तो है, त्यस्तो हुन्छ नि है।
Connection over views.
बरु त्यस्तो गर्नुहोस् क्या, तपाईँहरूलाई एकदम सजेसन रे क्या होइन। यो मैले राख्नु मिल्छ कि मिल्दैन? मिल्छ होला, मेरो पिओभी हो नि त त्यो।
मिलिहाल्छ नि।
मलाई त्यस्तो लाग्छ क्या, कतिवटा पडकास्टहरू हेर्छु होइन, तपाईँलाई ए युट्युबर मनपर्छ कि तपाईँलाई बी युट्युबर मनपर्छ? अब सपोज ए र बी नै मनपर्छ भने होइन, एउटा मात्रै चुज गर्नुहोस् न। अनि त्यही कन्ट्रोभर्सियल बनाइदिन्छ, त्यस्तोहरू गरिदिन्छ। बरु त्योभन्दा इन्स्टेड अफ that राम्रो क्वेसनहरू सोध्नुहोस्।
होइन, मलाई चाहिँ के लाग्छ भने उहाँहरूले ब्याक अफ the mind होइन, यो मान्छेहरूको माझ पुगोस् नै अनि एकदम यो टपिक नै होस् भन्ने हिसाबले नै त्यस्तो खालको क्वेसन्सहरू गर्नुहुन्छ कि इन्टेन्सनल क्वेसन हो क्या त्यो चाहिँ।
मलाई त्यही भएर मलाई नि होइन, पडकास्टमा यति धेरै बोलाइसक्नुभयो। अहिले जो पनि नेपालमा जतिजनाले पनि पडकास्ट उयो गर्नुहुन्छ, अलमोस्ट सब, मैले भन्छु नि, सबैजनाले इन्भाइट गरिसक्नु भयो क्या, सबैजनाले। तर मलाई त्यो अब कहिले कहिले मनको फ्याट्ट के बोली पठाइन्छ, के गर्छ। एउटा पडकास्टमा गएँ, मेरो लाइफ स्टोरी अलिक त्योभन्दा फेरि फेरि बारम्बार एउटै कुरा कति भन्ने भनेर पनि नगएको हो क्या।
त्यही त।
कति गर्नुहुन्छ, अनि फेरि ए सोध्ने नि त्यही हो, ह्यान त्यान यताउति जस्तो लाग्छ क्या। तर कति भन्नुहुन्छ किन नबोलाउनु भएको सिजलिङलाई यताउति भनेर भनिराख्नु भएको हुन्छ, तर इन्भाइट गरिसक्नु भएको हो। बरु कुनै टाइम आयो भने एउटा जस मेरो लाइफ अपग्रेड हुन्छ नि, जुन चाहिँ अब बरु सेयर गर्नु मन लाग्छ, त्योहरू भयो भने मात्रै जान्छु जस्तो लाग्छ हौ मलाई चाहिँ।
म त फेरि त्यही घाँस काट्ने र क्लबमै छु हौ। भन न, तिमी कसरी मेन्टेन गर्छौ तिम्रो त्यो? अब फिजिकली त जहाँ प्रेजेन्ट भयो त्यहीँ नै अकर्डिङली वर्क गरिदिन्छ होइन, तर कस्तो हुन्छ कि तिमी एक महिनामै इलाममा पुग्छौ घरि घरि होइन, आगोमा पुरा फु फु गरेर चारो पकाएर हुन्छ होइन, फेरि भोलिपल्ट फ्यान्सी उमा गएर होइन डिनर गरेर हुन्छ होइन, अनि पर्सिपल्ट फेरि मस्त मला गर्दै उसको त्यहाँ घर अगाडि जमुन खाडीमा खेलिरहेको हुन्छ।
चुला फुक्यो
कस्तो हुन्छ त्यो एउटा सिफ्ट के? मलाई त त्यो साँच्ची नै भन्दाखेरि होइन, one thing you jealous about Sizzling भन्यो भने the her home town के। I'm so jealous हुन्छ नि। म झन् यस्तो मधेस फ्यान हो है, मैले कतिचोटि भनेको छु, I'm Madhes fan होइन।
पछि आउनु है।
झन् उसको त्यहाँ मधेसमा पनि यस्तो राम्रो ठाउँमा छ होइन। अनि तिमीलाई चाहिँ कस्तो लाग्छ कि like when people tell you अथवा क्रिटिसाइज you होइन, अब कति मान्छेहरूले होइन, अँ तिमी त गाउँमा बिलङ गर्छौ भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ के भन्नु मन लाग्छ त्यसमा?
त्यस्तो क्रिटिसाइज गर्दाखेरि तँहरूलाई मेरो लाइफै थाहा छैन, मैले कसरी गरेर यहाँसम्म आएको छु, त त्यो ठाउँमा बसिस् भने तैँले सक्दै सक्दिनस्, त्यही हो मेरो विन विन भन्छु क्या। अनि त्यो सिफ्टिङ भन्दाखेरि मलाई नर्मलै लाग्छ, किनभने सानैदेखि गाउँमा हुर्केर आयो, पछाडि बिस्तारै बिस्तारै गएर बजारमा गयो, बजारदेखि सहर पढ्न आयो, अनि सबैतिरको माहौल थाहा छ क्या, ब्यालेन्स गर्न आउँछ क्या मलाई।
एक्ज्याक्टली क्या हो त्यो क्या, पहाडदेखि तराईदेखि काठमाडौँसम्म
बजार सहर सबैतिर कुन ठाउँमा कसरी के गर्ने त्यो चाहिँ थाहा छ कि।
उता सबैतिर क्या। अनि फेरि हो काठमाडौँमा पनि होइन, नाम नभनौँ, यस्तो भिआइपी मान्छेहरू पनि उसले चिनिरहेकै हुन्छ होइन।
अहिले भन्यो भने सब सक्ड हुन्छ। तर
She never flexes about it होइन। अनि फेरि त्यही मान्छे होइन फेरि गाउँ गएर होइन एकदम हम्बल लाइफ पनि बसिरहेको हुन्छ होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ कि you're having best of both worlds क्या। क्या त्यो चाहिँ मलाई क्या जेलस फिल हुन्छ भने।
होइन, त्यो चाहिँ मलाई कतिले सोध्छ, ओइ तैँले यस्तो यसरी चिन्छस्, कहिले पनि भेट्दा ओर्दा न सोसियल मिडियामा लिन्छ।
ब्यालेन्स
म त्यो अपर्च्युनिटी उयो गर्दिनँ क्या, म त्यस्तो अपर्च्युनिस्टिक पनि छैन कि मैले उहाँलाई ल्यायो भने चाहिँ बाबा। अहिले त्यो मान्छेहरू म जति पनि एकदम क्लोज छु नि होइन, नेपालको होल नेपालीले चिन्नुहुन्छ क्या, लाइक उनीहरूले इमेजिन पनि गरेको छैन कि तिमीहरू त्यस्तो पर्सनली क्लोज छ भनेर।
हो,
तर त्यो फ्लेक्स गर्ने कुरा होइन क्या भन्नु खोजेको। अब बुझ्नुभयो नि, सम्बन्ध आफ्नो ठाउँमा छ, काम भन्ने कुरा आफ्नो ठाउँमा छ।
सम्बन्ध आफ्नो ठाउँमा छ।
नानाले यस्तो कुराहरू नानाले पनि आज सोध्नुभयो हौ, छक्कै परेँ म।
मैले होइन तिम्रो कमेन्टमा देखिरहेको हुन्छु, त्यो कमेन्टमा देखेको हुन्छु नि त, अनि त्यही भएर तिमीले नि अभियसली देखा हुन्छौ, तर you have not spoken about it.
अँ
अनि अहिले चाहिँ why not भनेर उ गरेको। अनि मेरो बुढाले फोन गर्यो।
नै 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 भन्दिनँ पनि। दाजुको फोन आयो एकैछिन ल गाइस, दाजुको कल आएछ, किम्ची लिन आउनु भएछ मान्छेहरू, यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन। बिन्दुले किम्चीले मार्केट खाइराख्नु भएको छ है, तर टाइम टाइममा मात्र भइरहेको छ है नाना, अब फेरि सधैँ हुँदैन नि त।
म टाइमै दिनु सकेको छैन साथीहरू, तर अबको 3 मन्थ्स पछि चाहिँ I think बिन्दुले किम्चीको अर्को स्टेप सुरु हुन्छ, त्यो चाहिँ त्यति बेला नै भन्छु म होइन।
वाउ नाइस।
अनि अर्को सोध्नु मन लागेको चाहिँ तिमीलाई क्या, अब एट टाइम्स होइन कन्ट्रोभर्सीमा पर्नु मन परेर मन नपरेर तिमीलाई कन्ट्रोभर्सीमा पारिरहेको हुन्छ नि त मान्छेहरूले।
ओ my God, म हजुरको कुरा काटेँ होइन, यति कन्ट्रोभर्सीमा मलाई ल्याउनु खोज्छ, यति पुल गर्छ, यति पुल गर्छ कि म चाहिँ पुस गर्दै उता उता उता।
हरेक थम्बनेलमा तिमी नै हुन्छ होइन?
थम्बनेलमा त म किन नहुनु नाना, म सायद त्यहाँ त्यो लाइक त्यो कुरामा एक वान वर्ड पनि बोलेको छुइनँ र म त्यहाँ अभाइलेबलै छुइनँ भने पनि मेरो टाउको आएकै हुन्छ, के हुन्छ, कतिवटा कुराहरूमा पहिल्यैदेखि कन्ट्रोभर्सीमा तानिरहेछ नि, म इग्नोर गरिदिन्छु।
अनि त्यसमा चाहिँ त्यस्तो कन्ट्रोभर्सी हुँदाखेरि अथवा कन्ट्रोभर्सी बाहेक पनि have you ever felt like YouTube छोडिदिउँ जस्तो लागेको छ कहिले कुनै पोइन्टमा? त्यस्तो गाह्रो छैन?
नो, युट्युब त मेरो लागि के हो भन्दाखेरि त्यो मेन म मान्छेहरूसँग जसरी कनेक्ट भएको छु र जसरी मैले मान्छेहरूको माया पाएको छु नि थ्रु युट्युब, त्यो अनि जति पनि अलिकति मलाई यति खिस्रिक्क चोट लाग्यो भने पनि यति वरि गर्ने मान्छेहरू हुन्छ, त्यो गरेर पनि कहिले पनि क्विट गर्नु चाहिँ, कहिले कहिले रेस्ट गर्नु, त्यो रेस्ट लिनु, अब आज चाहिँ अब ब्रेक लिनु चाहिँ ठिकै छ, ब्रेक लिन्छु पनि कहिले काहीँ, त्योभन्दा बाहेक त्यो क्विट गर्नु चाहिँ अँ।
ब्रेक लिनु। कस्तो फोन चलाएको भन्नुहुन्छ, क्वेसन लेखेको छ क्या साथीहरू।
Okay.
So अर्को चाहिँ have you felt like YouTube गर्दाखेरि होइन, अब डेली भ्लग गर्छौ, लाइफस्टाइल भ्लग, कहिलेकाहीँ यस्तो थ्रेट फिल हुन्छ कि मेरो कम्पिटिटर्सहरू पनि छ, अथवा कोहीलाई चाहिँ एउटा तिमीले कम्पिटिटर मान्छौ?
नो, मेरो कम्पिटिटर भनेको चाहिँ me and myself.
What I was yesterday, that is
Yes, versus आज होइन, आज के छु र भोलिको अपकमिङ, it's okay, upcoming डेजमा अब कस्तो हुन्छ। मेरो कम्पिटिटर भनेको 2 इयर्स ब्याकको सिजलिङ र अहिलेको सिजलिङ, त्यस्तो मात्रै हो कम्पिट गर्ने भनेको।
हो। मलाई नि त्यस्तो लाग्छ यार, अहिले आएर त झन् होइन यस्तो म कसैले सोधेर म आफै भनिदिन्छु, मेन्टली म पनि यस्तो स्टेटमा छु होइन, अरूले जेसुकै भनोस् गरोस्, I don't care, I just want to outperform myself के। हिजो मैले जति गरेको थिएँ त्योभन्दा बेसी गर्न सकौँ with better presence of mind होइन, विथ बेटर मेन्टल पिस होइन, मेन्टल पिसहरू चाहिँ मेन्टेन हुँदै गरेर अनि त्यो कामलाई चाहिँ बढाउँदै जाऊँ जस्तो लाग्छ। तर यस तिमीबाट तर मैले यही एक्सपेक्ट गरेको थिएँ एन्सर चाहिँ, because अनेस्टली भन न।
होइन हो, जब अरूसँग कम्पिट गर्नु थाल्यो नि होइन, यति डिमोटिभेट हुन्छ। यो तपाईँहरूलाई पनि है, प्लिज तपाईँहरू कोहीसँग कम्पिट नगर्नुहोस्। तपाईँको कलिग, तपाईँको फ्रेन्ड्स, तपाईँको लाइक पार्टनर जो जेसुकै होस्, कम्पिट कहिल्यै नगर्नु। किन भन्दाखेरि तपाईँभन्दा त्यो मान्छे कहाँ पुगिसकेको हुन्छ नि त, तपाईँ यस्तो डिमोटिभेट हुन्छ, यस्तो डिमोटिभेट हुन्छ। त्यही भएर बरु कम्पिटिसन गर्नु छ भने आफूले आफूसँगै गर्ने हो क्या, सेल्फ कम्पिट गर्ने हो।
किनभने त्यसको फाइदा फेरि आफैलाई हुन्छ।
हो त्यो अरूसँग जब कम्पिट गर्नु थाल्यो तपाईँ गयो, तपाईँको कन्फिडेन्स पनि जेरो, सबै जेरो हुन्छ।
दिदी त बोल्नै भएन त, बोल्न न फेरि
अँ औ मूर्ख
होइन, म सुनिरहेछु।
कसम कमेन्टमा आउँछ दिदीले बोल्नै दिएन।
होइन होइन होइन, आउँदैन आउँदैन आउँदैन, तिमीहरूले मजाले कुरा गरिरहेछ नि त, त्यही भएर म सुनिरहेछु।
केही क्वेसनहरू सोध्नु छ भने भन्नु है।
बिहे कहिले गर्ने सिजलिङ?
ओ my God, बिहे त मैले लाइक मेरो म हेर्दा यतिकै ठिक्क अब 27हरू त पुग्यो नि त, आज एज पनि भने कतिलाई थाहा छैन होला, तर अब त पहिलाको टाइममा त अब यो 27हरू भनेको त केटीहरू त बिहे गरेर छिटो छिटो नानी पाएर यताउता भन्ने हुन्छ नि होइन। I swear मैले यति सोच्दिनँ कि मेरो दिमाग, मेरो यो भारमा, यो काँधमा यति धेरै रेस्पोन्सिबिलिटी छ कि डरै लाग्छ बिहेको कुरा गर्नु बित्तिकै। अनि I am so not ready for यो बिहे चाहिँ, बिहे एन्ड अल यताउति। त्यही भएर म मान्छेहरूले जब कति रिलेसनसिपलाई लिएर कहिले बिहे गर्ने कहिले, म कस्तो ओभरवेल्म्ड हुन्छु क्या, मलाई यस्तो स्ट्रेस हुन्छ कि म त्यही कुराहरूले पनि होला हौ, म त कहिले कहिले चाहिँ छटपट्टि भएर सुत्नु पनि सक्दिनँ पो त, साँच्ची भनेको। अरू टेन्सन मलाई केही पनि छैन।
ओभर थिङ्किङ
अँ हुन्छ नि, ओभर थिङ्किङ हुन्छ मलाई पनि कति हुन्छ, जति चिल देख्नु भए पनि ओभर थिङ्किङ हुन्छ।
कहिले काहीँ तर ओभर थिङ्किङ पनि चाहिन्छ, it prepares you for what's coming होइन। अनि अर्को चाहिँ फ्युचरमा चाहिँ प्लान चाहिँ छ? ओइ त्यहाँ चट्याङ झऱ्यो भर्खर, प्लान चाहिँ छ? Do you plan to get married ever?
फ्युचरमा of Course त्यो त अनि गर्नै पर्यो नि।
ए होइन, अहिले चाहिँ अब एन्टी म्यारेज बच्चाहरू पनि आइसक्यो नि त, अब अबको जेनेरेसनहरू त बिहेमा बिलिभै नगर्ने खालको छ।
ए अँ त्यस्तो त सोचेको छैन मैले।
अनि if you get married, so how many kids you want?
धेरै भनेको पनि 2।
Two? मै रहेछ धेरै बच्चा।
ए भनेपछि अझै प्लान छ कि के हो?
होइन, मैले त यो त एकदम खुल्ला खुल्ला भनेको छु। सो if मैले भनेको छु 5 वर्ष 7 वर्षभित्रमा एउटा गोल सेट गरेको छु, त्यो अचिभ गरेँ भने मेबी वान मोर भन्ने चाहिँ छ। तर यस्तो पनि होइन कि अब यस्तो हुनु भएन नि त, अब एउटा रहरले पाइन्छ, दुइटा रहरले पाइन्छ होइन, तेस्रो पनि रहरले हो, तर रहरै रहरमा आफू पछि मरेर जाँदा छोराछोरीलाई चाहिँ केही नछोड्ने तरिकाले त हुनु भएन नि त, त्यो पनि क्यालकुलेट गर्नु पर्यो।
आफू एकदमै उयो गर्नु पर्यो।
अनि यदि 7 वर्षसम्ममा चाहिँ उनीहरूलाई छोडेर जान्छु यो कुरा भन्ने कुरा चाहिँ कमाउनु सकेँ भने चाहिँ मेबी अर्को, तर भन्न सकिन्न खै अब त्यति बेलासम्म जिउ कस्तो हुन्छ है, अब फिजिकली फिट भइन्छ भइँदैन, त्यसो रहर चाहिँ छ भनौँ न एउटा अझै।
तर अहिलेको लागि चाहिँ अब त्यसरी। वाउ
अनि अर्को चाहिँ के सोध्न लागेको थियो भने नि मैले तिमीलाई,
वा मलाई कस्तो मजा आयो, यस्तो पो भिडियो गर्नुपर्ने रहेछ। वा edit पनि सट्टसँगले फर्स्ट टु लास्ट सरर हालिदिँदा पनि हुन्छ, यो त केही कट नगर्दा पनि हुन्छ नाना।
welcome to, ल अहिले भर्खर हामीले कम्पिटिसनको कुरा गऱ्यौँ होइन, so what makes your channel different from other YouTubers who do similar kind of vlogging?
मेरो पिओभीमा चाहिँ अब I don't know तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तर मेरो पर्सनालिटी, मेरो अथेन्टिसिटी जुन छ नि, अब तपाईँले भन्नुभयो नि रनेस, तपाईँले भन्नुभयो नि होइन, अब कहिले चुलामा हुन्छ, कहिले घाँस बोकेर हुन्छ, कहिले क्लबिङ हुन्छ, अब जे हो त्यो हो नि, म मेन्टेन गर्नै सक्दिनँ कि अब सधैँ मेरो स्ट्यान्डर्ड लाइफ मात्र देखाएर, फ्यान्सी लाइफ देखाएर, जुन छैन पनि मेरो नर्मल लाइफ छ होइन, अनि जे छ त्यो देखायो, त्यसले गर्दाखेरि नै होला होइन मेरो युट्युब फ्यामिली म यसरी कनेक्ट पनि भएको।
Yes, rawness, rawness.
प्लस मलाई चाहिँ मेरो चाहिँ त्यही नै लाग्छ क्या, कतिजना अब युट्युबरहरूले चाहिँ प्रायः कन्टेन्ट मात्र खिचेर पनि हाल्नुहुन्छ, कसैले अब आफ्नो फ्यान्सी लाइफ बाहिरको लाइफ मात्रै देखाइराख्नु भएको हुन्छ कहिले कहिले, तर मेरो चाहिँ त्यस्तो छैन नि त, त्यो पनि होला पनि Unfiltered छ नि त सबै कुरा, एक दुईवटा चिज बाहेक मुख छाडेको यताउति बाहेक अनफिल्टर्डै छ हो।
Unfiltered. हो, त्यही हो।
अनि त्यति हो, अरू त त्यति नै होला, हामी त बोल्दा बोल्दै त्यस्तै भइसक्यौँ है। नाना केही भन्नु न, केही बोल्नु न
अँ हौ, दिदी पनि बोल्नु त।
होइन, क्वेसन त सबै उसले नै प्रिपेयर गरे हो नि त, तर मलाई रमाइलो लागिरहेछ उनीहरूको क्वेसन आन्सरहरू सुन्दाखेरिमा चाहिँ।
है। अनि अहिले हजुरको मुकबाङ च्यानल कस्तो हुँदैछ?
राम्रो चलिरहेछ होइन। I'm happy, it's going good.
गिलो चटपटेले कहिले अगाउँदैन।
मैले नि होइन हजुरलाई कोही मेरो च्यानलमा गेस्ट आइदियोस् जस्तो भएको छ कि छैन? लाइक हुन्छ नि, कोही रिकमेन्ड गर्छौ भने म बोलाउँछु भने जस्तो छ कि छैन?
Guess yeah, please recommend गर न।
मिस्टर तामाङ
होइन, मैले सोचेको थिएँ कसम हो है, मैले तिमीलाई एकचोटि कुरा पनि गरेको थिएँ है।
कसम होइन उहाँलाई बोलाउनु because
दिदीले अस्ति भन्थ्यो मलाई कमेन्टमा कति मागिरहेछ मिस्टर तामाङ भनेर भनिरहेको थियो उसले।
ए हो कसम मैले कमेन्टहरू चाहिँ हेरेको छैन होइन, मैले उहाँले एकदम मजाले खानुहुन्छ नि त, हिज फुडी क्या, अन्त त्यही भएर अनि हजुरले पनि राम्रो राम्रो फुडहरूको मुकबाङहरू गरिराख्नु भएको हुन्छ।
हो, अझ मैले उसलाई त्यही सोधिरहेँ, मैले बोलाएँ अप्रोच गऱ्यो भने आउनुहुन्छ त भनेर सोधिरहेको थिएँ मैले।
होइन होइन आउनुहुन्छ, अब बिजी चाहिँ हुनुहुन्छ,
मैले भनेको थिएँ राम्रै राम्रै हुनुहुन्छ भन्ने सुनेको छु, आउनुहुन्छ होला भनेर भनेको थिएँ।
मैले राम्रै छ राम्रै हुन्छ त भनेको छु, त्यो राम्रो हुन्छ सुनेको छु।
मिस्टर तामाङ। अनि मलाई चाहिँ सुरक्षा केसीलाई पनि बोलाउनु मन छ होइन। ऊ बहिनीसँग पनि हामीले एकचोटि चाहिँ भेटेको छौँ कि क्या होइन, बेबोको बोजूलाई लिएर आउँदाखेरिमा हस्पिटलमा भेटेको एकचोटि, एकदमै अलिक एकछिनको लागि मात्रै।
अँ, यहाँ बेबोको बोजू ल्याउँदाखेरि हस्पिटलमा एकदम सर्ट।
अनि मलाई मनपर्छ ऊ बहिनी पनि, एकदमै मनपर्छ।
अँ स्विट, म त एकदम राम्रो लाग्छ, बोलाउनु न, बोलाउनु भन्छु है म चाहिँ एकदमै।
अफकोर्स सिजलिङले भनेपछि त झन् यहीँबाट I know उहाँले हेर्दै हुनुहुन्छ होइन, यो एकछिन पनि स्किप नगरिकन हेर्नुहुन्छ, मलाई थाहा छ होइन।
यहीँबाट
So if you're watching please यहाँबाट तपाईँलाई चुलो निम्तो छ अरे के।
सुपारीहरू पनि पठाउनु पऱ्यो नि त त्यो चुलो निम्तो गर्नुको लागि त।
जोजो लासो खसिदेले।
लासो फ्याफुला, लासो फाफुलो भनेर।
मलाई एकदम क्युट लाग्छ, क्युट हुनुहुन्छ एकदमै, सफा क्युट लाग्छ कि,
हल्का बेबी फेस हो, अलि अलि बेबी फेस हुन त मेरो भाइ नै हो, तर अझै भाइ जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदम सानो भाइ जस्तो काइन्ड फेसियल फिचरहरू अलि बेबी बेबी जस्तो लाग्छ।
बेबी फेस।
सफ्ट भनौँ न।
होइन, म त बेबी नै भन्छु, I mean त्यस्तो बेबी होइन, बेबीवाला फिचरहरू छ क्या, त्यो एकदम चक्लेटी फेस भन्छ नि, अलिकति कलिलो अनुहार के, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। अनि अझै के के सोध्ने ल भन।
अरू त के सोध्नु अब, त्यो त हजुरहरूले अब मनदेखि आएको कुरा, हामी त बोल्दा बोल्दै कति धेरै भइसक्यो होला, तर उहाँलाई चाहिँ इन्भाइट गर्नु आउनुहुन्छ
ल म अलिक अन्तिम सोध्छु है त।
अनि तपाईँहरूले आजको भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अझै केही छुटेको क्वेसन्सहरू यो सोध्दै हुन्थ्यो जस्तो लाग्छ भने कमेन्टमा लेख्नु होला, उसले डेफिनेटली नै हेर्छ, पढ्छ होइन। र नेक्स्ट पछि अर्को कुनै सेसन गर्दाखेरिमा अथवा त्यस्तै केही मिल्यो भने चाहिँ उसले एन्सर दिन्छ।
पछि भनौँला। Yes ma'am.
ल अन्तिम सोधौँ है त एउटा।
Okay.
So would you ever, if you ever have to choose, would you choose your personal life or YouTube?
Oh my god, it's such a tough question. YouTube त म मरिगए पनि छोड्नु सक्दिनँ, तर मेरो पर्सनल लाइफमा पनि केही कुरा त्यो प्रोग्रेस हुन्छ, सक्सेस हुन्छ भने, अम्बो कस्तो टफ क्वेसन हौ भनेको त युट्युब त म मरिगए पनि छोड्नु सक्दिनँ जस्तो हुन्छ। तर मैले भनेँ नि, तर इफ त्यो कुराले गर्दाखेरि अब हुन्छ नि युट्युब क्विट गरेर मेरो पर्सनल लाइफ राम्रो हुँदैछ, मेरो सक्सेस अझै बबाल हुन्छ भने चाहिँ I think यस। तर जति सक्दो हुन्छ म दुइटालाई ब्यालेन्स गर्नु खोज्छु क्या, मेन्टेन गर्नु खोज्छु क्या।
मेन्टेन।
त्यस्तो साह्रो युट्युबलाई बाई बाई आफ्नो मेरो पर्सनल लाइफ भन्ने चाहिँ म सक्दिनँ, किन भन्दाखेरि
YouTube छोड्यो नि इन्स्टाग्राम टिकटकमा हुन्छ त भने।
त्यो पनि हो, तर जति जे छु अहिलेसम्म मेरो युट्युब भ्युवर्स, मेरो सपोर्टरहरूको रिजनले कारणले गर्दा हो नि त, अनि त्यही भएर चाहिँ I can't quit YouTube जस्तो लाग्छ है।
यो कुरा चाहिँ I think us YouTubers can relate so much के।
अनि हजुरले आफ्नो पर्सनल लाइफ र युट्युबलाई चुज गर्नुपर्दा के गर्नुहुन्छ? It's very tough question no
मलाई केही नसोध यसको बारेमा अहिले।
Nana, what you say?
म चाहिँ सरी टु से, म चाहिँ I think I'll choose my personal life.
यो त्यो हजुर, इफ म हजुरको ठाउँमा भएको भए फेरि म पनि मेरो पर्सनल लाइफै भन्थेँ, तर मेरो ठाउँमा म चाहिँ
म भनौँ एउटा कुरा, तिमीले भने जस्तै मेरो पर्सनल लाइफ एकदमै ब्यालेन्स छ होइन। मेरो जहिले पनि एम, मेरो गोल भनेकै अन्टरप्रेनर हो, अन्टरप्रेनरसिप, बिजनेस यस्तै हो। अनि if I'm doing good, बिजनेसमा, अन्टरप्रिनरसिपमा चाहिँ, then I think I can consider युट्युबलाई चाहिँ क्विट गर्नलाई चाहिँ, because मुकबाङ आफैमा पनि हेल्दी कुरा होइन, or I might shift to vlogging, but if मेरो युट्युबभन्दा अरू ठाउँमा करियर राम्रो छ भने चाहिँ डेफिनेटली why not.
मैले पनि त्यही हो, तर मलाई युट्युब फ्यामिलीको चाहिँ लास्टै माया लाग्छ, म सक्दिनँ।
माया लाग्छ है, मलाई पनि अति माया लाग्छ, किनभने हामी सबै यहाँ जतिजना पनि यहाँ अहिले छौँ नि, it's all because of YouTube family नै कि।
माया होइन, माया त लाग्छ है।
एक्ज्याक्टली,
एकदमै एन्ड थ्याङ्कफुल, हामी एकदमै थ्याङ्कफुल छौँ त्यो चिजको लागि चाहिँ। Thank you so much guys for your love and support, yeah.
always grateful.
I also don't want to be disrespectful towards my YouTube family, तर I think मेरो YouTube family, it's a fact है, मेरो लागि मेरो युट्युब फ्यामिली भन्दा चाहिँ I think moreover my kids एकदम बेसी नै म्याटर गर्छ होइन।
त्यो त अभियसली
अनि ढिलो चाँडो हेर्नु युट्युब भनेको छोड्नै पर्छ, तर फ्यामिली भनेको as long as we live हो नि त। सो I think म चाहिँ ब्लन्टली नै पर्सनल लाइफ नै भन्छु।
हजुरको ठाउँमा भएको भए
फ्यामिलीतिर गयो, पर्सनल लाइफको लागि चाहिँ छोड्दिनँ, फ्यामिलीको लागि चाहिँ छोड्छु है। अलिकति ट्विस्टेड भयो मेरो एन्सर चाहिँ।
हो, मैले त्यही भनेको, इफ हजुरको ठाउँमा भएको भए मैले पनि सिधै एकदम ब्लाइन्डली नै मेरो पर्सनल लाइफ मेरो फ्यामिली भन्थेँ। तर यहाँ फ्यामिली र उयोको कुरा आएको छैन, पर्सनल लाइफ छ नि त।
पर्सनल लाइफ छ नि त, फ्यामिली छैन। मैले चाहिँ अलिक ट्विस्ट गरेको छु।
म अहिलेको टाइममा चाहिँ पर्सनल लाइफ र युट्युबमा चाहिँ म युट्युब चाहिँ सक्दिनँ। एक दिन भिडियो नहाल्दा त मलाई ला उहाँहरूले पर्खिराख्नु भएको होला, के होला बिचरा कति धेरै, अब सधैँ यो च्याउ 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 गर्ने स्वर सुन्ने बानी हुन्छ नि त उहाँलाई, यो नसुनेको त कसैलाई निन्द्रै लाग्दैन, भोकै लाग्दैन भन्नुहुन्छ। अनि त्यत्तिकै त भन्नुभएको होइन नि त। सो म चाहिँ फ्याट्ट युट्युब र नै भन्नु पनि सक्दिनँ, मेरो त जति सक्दो ब्यालेन्स गर्छु। I think yeah that's it for today.
तर म
यस,
क्वेसनहरू त क्या मजा आयो।
एट सम पोइन्ट त म युट्युब क्विट नै गर्छु होला कुनै पोइन्टमा गएर, या ढिलो चाँडोको कुरा हो त्यो चाहिँ।
ढिलो चाँडोको कुरा हो होइन, सबैले गर्छ नै।
I think गरिन्छ होला, कहीँ न कहीँ सोसियल मिडियामा एक्टिभ त भइन्छ, but it might be TikTok, it might be Instagram, it might be Facebook होइन, युट्युब नै हुनुपर्छ भन्ने छैन।
सोसियल मिडियाबाटै गायब हुने त होइन, तर युट्युब एज मेन प्लेटफर्म आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हो।
तर नानाले अब त्यो कुरा गर्नुभयो नि, अब ढिलो चाँडो भन्ने हुन्छ, गर्छु होला भनेर, तर गर्नुभयो भने पनि त्योभन्दा बेटर गर्नुपर्छ क्या, त्यस पछाडि मात्रै हामी ह्याप्पी हुन्छौँ है।
या अफकोर्स, मेरो मोटो नै त्यही हो। यदि म मेरो कुनै ठाउँमा अरू ठाउँमा बेटर अपर्च्युनिटी छ अथवा मैले करियर वाइज मेरो इन्टायरली फोकस भनेकै करियर हो कि अहिलेलाई चाहिँ, because I have so many responsibilities मेरो टाउकोमाथि। अनि त्यो भएको भएर चाहिँ अहिले चाहिँ म एकदमै करियर फोकस छु। अनि yeah.
काँडा पलाइछ नि।
ल अब त जाडो पनि हुन थाल्यो गाइज।
ओ त्यो डाँडामा चट्याङ हानिसक्यो पाँचवटा।
चट्याङ कतिचोटि हानिसक्यो क्या, कस्तो मजा आउँदो रहेछ है। लाइक भेट्दाखेरि अब पुरै भ्लगै मात्र गरिराख्नुपर्छ भन्ने पनि हुँदैन नि त। अनि यतिकै क्वेसनहरू हेर्नु न, तपाईँहरूलाई पनि अब सुन्दाखेरि पनि राम्रो लाग्यो होला कि कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होइन। अब नानाहरू मभन्दा धेरै सिनियर हुनुहुन्छ, कति कुराहरू सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ होइन। म एकदम I look after them क्या। अब कस्तो कति कुराहरू म कहिले काहीँ थाहा छ है, थाहा छ नि, अब स्पेसली don't mind होइन, यहीँ भनिरहेको छु अगाडि नै।
I know, I know.
नानासँग जसरी जति भेट्यो अरे त्यति कुराहरू हुन्छ नर्मली होइन। तर मेरो पर्सनल कुराहरू कहिले कहिले सेयर गर्नु पऱ्यो भने मेरो ग्रेसी नानाहरू हुनुहुन्छ होइन, नानाहरूमा मैले बिन्दुली नानाहरूसँग पनि कुराहरू गरिरहेको हुन्छु क्या। That means अब मैले मेरो मनको कुराहरू ओपन अप भएर त्यो एकदम कुराहरू सेयर गर्नु भनेको त I look up to you नि त होइन। अनि मलाई नानाले कति कुराहरू सजेस्ट गर्नुहुन्छ, गाइड गर्नुहुन्छ। Thankful, I am very thankful.
म चाहिँ I've always been that though म एकदम दिदीहरूसँग हुर्किया मान्छे हो, तर मेरो भाइ बहिनीहरू पनि टन्नै छ क्या। अनि समवेयर त्यो ममा त्यो एउटा बिग सिस्टरवाला त्यो जुन रोल छ नि, त्यो कहीँ न कहीँ हुन्छ क्या। अनि जब बहिनीहरू आउँछ होइन, अब हामी त मोर ओभर लाइक फ्रेन्ड्स नै हो, तर कहीँ न कहीँ गएर उनीहरूले चाहिँ कतै गाइडेन्स उनीहरूले माग्छ भने चाहिँ I'm always ready for it क्या। त्यो big Sister ऊ चाहिँ ममा लुकेको छ कतै न कतै होइन।
Yes, I know that. हो,
I'm such a big sister person actually. So
plus अब यस्तो कस्तो दामी देखेको है, कस्तो दामी देखेको क्या।
चिल उडेको हेर्दै, चट्याङ उडेको हेर्दै,
अब तर होइन त्यस्तो भन्नु साथ अब अर्को पालितिर सधैँ पनि अब खै तिमीहरू त भेट्नु छोड्यो त यताउति होइन।
त्यस्तो हुँदैन।
हाम्रो यो बन्डिङ पहिलाको 2000 अघि आमाले भन्नुहुँदै थियो नि कहिले 2018-19हरूतिरबाट अहिलेसम्म छ। हेर्नु न, एउटा बन्डिङ छ भन्दैमा सधैँ भेटिराख्नुपर्छ, फ्रेममा आइराख्नुपर्छ भन्ने स्मुथ।
स्मुथ एज एफ क्या। फेरि जहिले पनि होइन भेट्नै पर्छ, बोल्नै पर्छ होइन, देखिनै पर्छ क्यामरामा भन्ने हुँदै होइन।
अर्को पालि काठमाडौँ आउँदा म बिजी भएर नभेट्न पनि सक्छु, त्यस्तो हो क्या हाम्रो बन्डिङ चाहिँ।
अफकोर्स
त्यही भएर मलाई खुसी लाग्छ क्या, यस्तो एउटा त्यो अन्डरस्ट्यान्डिङ छ क्या हाम्रो बन्डमा है गाइज।
हुनुपर्छ, यत्तिको त हुनुपर्छ। जुन रिलेसनसिपलाई जहिले नि एफर्ट्स चाहिन्छ है, तर एभ्रिडे बेसिसमा एफर्ट्स चाहिन्छ भने that relationship will drain you. त्यही भएर it has to be very natural.
तर Effort चाहिँ हुनुपर्छ है।
Efforts चाहिँ हुनुपर्छ है। हुन चाहिँ अगाडिको मान्छेलाई चाहिँ फिल हुनुपर्छ एफर्ट गरिरहेछ भनेर। इफ अगाडिको मान्छेले एफर्टै देखिरहेको छैन भने चाहिँ that's not gonna work.
हो, Yes ma'am, त्यो चाहिँ हुनैपर्छ। जस्तो एफर्ट हुनुपर्छ भनेर फेरि बिहानदेखि बेलुकासम्म त्यस्तो होइन, तर देखिनुपर्छ।
चिप्को होइन क्या, चिप्को होइन, एफर्ट।
एफर्ट नलाइकन कसरी देखाउने, देखिनै पर्छ, हुनैपर्छ। हाम्रो कुरा गर्दा गर्दा कत्रो यत्तिकै भयो होइन, आजको लागि यति नै होला। यो त नाना, म त अर्को भिडियो हालिदिन्छु क्युएनएको छुट्टै होइन, के छ र नि? ल गाइस, धेरै धेरै धन्यवाद हजुरहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि हाम्रो कुराहरू के कस्तो लाग्यो, फेरि फेरि पछि पछि भेट्दा पनि हामी यस्तो कुराहरू त भइ नै राख्छ है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज,
मस्त मौला, जय होला होला।
बाई।
Oh I, oh I, oh I.